यही बाटोमा यिनीहरूले हाम्रो देशलाई लगिराखेका छन्। त्यसकारण अब पनि मेरो पार्टी भनेर भन्ने बेलामा भन्ने हाम्रा नेता चोरै हुन्, काम केही गर्दैनन् भन्ने, अनि गएर भोट चाहिँ फेरि त्यसैलाई हाल्ने, त्यो काम गर्ने हो भने यो देश बर्बाद गर्ने काममा हामी पनि सहभागी छौँ। त्यो दोष हामीलाई पनि आउँछ भन्ने कुरा सबैले बुझ्नुपर्छ। त्यसकारण हामीले जनतालाई विकल्पको रूपमा आफूलाई उभ्याएका छौँ। एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हेर्नुहोस्। मैले एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हेर्नुहोस् भन्दाखेरि हाम्रो साथीहरू भन्नुहुन्छ, एकचोटिले कहाँ पुग्छौ भनेर साथीहरू भन्नुहुन्छ। मैले भन्छु एकचोटि हो, एकचोटि, यो चोटि हामीले हाम्रो मुखले तपाईँसँग भोट माग्छौँ, हाम्रो योजना प्रस्तुत गरेर माग्छौँ। अर्कोचोटि हाम्रो मुखले होइन, हाम्रो कामले भोट माग्छ। त्यसकारण एकचोटि मौका दिनुहोस् राष्ट्रिय प्रजातन्त्र पार्टीलाई। काङ्ग्रेसले काम गरेन, एमाले माओवादीले काम गरेनन्, भ्रष्टाचारी भए भनेर उनीहरूलाई गाली मात्रै गरेर त्यसको बदला हामीलाई दिनुहोस् भन्न आएका छैनौँ। हामी अग्नि परीक्षामा खरो उत्रन्छौँ र हामी देश बचाउने र बनाउने काम गर्छौँ भनेर हामी योजना साथ तपाईँहरूको बीचमा आएका छौँ। अहिले देशको सबभन्दा ठुलो शत्रु भ्रष्टाचार हो। त्यसैले त्यो पार्टीको अध्यक्षले नै प्रारम्भदेखि भनेको छ, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर हिँड्छु। हाम्रो कुनै पनि जनप्रतिनिधिले भ्रष्टाचार गर्ने छैनन्, भ्रष्टाचार नगर्ने शपथ खाएर मात्रै दरखास्त दिन गएका छन्। र म अहिले पनि भन्छु, कोही हाम्रो साथीहरू नै भ्रममा छन्, यो भन्नको लागि मात्रै, देखाउनको लागि मात्रै हो। दुनियाँले खान्छन्, हामीले मात्रै नखाई कसरी सक्छौँ भनेर मिलाएर खाने सोच राखेको छ भने त्यस्तो साथीहरूले अहिले छोडे हुन्छ, अहिले छोडेर हिँडे हुन्छ। यसमा त खान नपाइने रहेछ, त्यस कारणले खान नपाइने हो भने त मलाई साह्रो पर्ने पर्यो, म त सक्दिनँ भन्न मिल्दैन भने मलाई सन्चो भएन, म त भोट माग्न हिँड्नु नसक्ने परे, मैले चाहिँ नउठ्ने परे भनेर भाग्दा हुन्छ, केही छैन। एक दुईवटा सिटमा राप्रपाको उम्मेद्वार नहुँदाखेरि, एक दुईवटा पालिकामा राप्रपाको उम्मेद्वार नहुँदाखेरि केही फरक पर्दैन। तर हामी यो भ्रष्टाचार विरुद्धको अभियान कठिन काम हो। आज समाज यति तलसम्म भ्रष्ट भएको छ, यतिसम्म बिग्रिएको छ कि त्यसलाई सुधार्न र रोक्न कठिन काम हो भन्ने कुरा थाहा छ। तर त्यसमाथि विजय प्राप्त गरी छाड्ने भनेर संकल्प गरेको हुनाले हाम्रो भित्रकोलाई सबभन्दा पहिले हामीले निशाना बनाउँछौँ। हाम्रोमा कसैलाई भ्रष्टाचार गर्ने छुट छैन र त्यसबाट राजेन्द्र लिङ्गदेन पछाडि फर्किँदैन, राप्रपा पछाडि फर्किँदैन। त्यसकारण मेरो अनुरोध छ, एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मद्दत गर्नुहोस्। अब स्थानीय तहको निर्वाचन आउँदैछ। राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव जितेको कुनै पनि गाउँपालिका नगरपालिकामा भ्रष्टाचारको भय पनि हुन दिँदैन। मैले भने नि, भ्रष्टाचारको भय मात्रै सुन्यो र अलिकति मात्रै गन्ध आयो भने अरूले कारवाही गर्नु पर्दैन, राप्रपाले आफ्नो प्रतिनिधिलाई कारवाही गर्छ। याद गर्नु कस्तो हुन्छ होला त, आफ्नै पार्टीले हाम्रो मान्छे फलाना चाहिँ भ्रष्टाचारी भएको हुनाले उसलाई पार्टीको साधारण सदस्यबाट समेत निष्कासन गरिएको छ र पदबाट मुक्त गर्नको लागि सम्बन्धित निकायमा कारवाही बढाइएको छ भन्यो भने त्यो मान्छे मात्रै बदनाम हुँदैन। याद गर्नु, हाम्रो कोही साथीहरू अल्मलिएको छ भने सुन्नु, सात समुद्र पारी पर अमेरिकातिर सासु ससुरा छन्, सम्धि सम्धिना छन् भने त्यहाँका सासु ससुरा र सम्धि सम्धिनालाई पनि भ्रष्टाचारीको सासु ससुरा र सम्धि सम्धिना भनेर भन्छन्। यहाँ छोराछोरीले राम्रो लुगा लगाएर हिँड्यो भने मात्रै पनि तिनका साथीहरूले, छरछिमेकीहरूले यसको बाउ नै चोर छ अनि लगाउँछ नि भनेर भन्छ। यो उठ्दा पनि सुख हुँदैन, बस्दा पनि सुख हुँदैन, यो कुरा याद राख्नु। र राजेन्द्रले यस्तो भनेको थियो, गरेर पनि देखायो भन्ने पार्नको लागि पनि म त खोजेर हिँडिराखेको हुन्छु, यो कुरा पनि याद राख्नु। किनभने आजको दिनसम्म राजेन्द्रले जे जे भन्यो धेरै मान्छेलाई विश्वास लाग्दैन थियो, तर पुर्याउँदै आएको छ। राजेन्द्रको भनाइ पुग्दै आएको छ र यो पनि पुर्याउनु पर्नेछ। मैले हाम्रो मान्छे कोही चोर निस्केछ भने कारवाही गरेर देखाएर आफ्नै मान्छेलाई ठिक लगाएछ, ठिक लगाउने रहेछ भन्ने देखाउनु छ, म त खोजेर हिँड्ने होला। त्यसकारण म तपाईँहरूलाई फेरि विश्वास दिलाउन चाहन्छु, यति भनेपछि हाम्रो को साथीले आँट गर्छ होला? गर्दैन। हामीले चुनाव जित्ने ठाउँमा सुशासन कस्तो हुन्छ एउटा नमुना कायम गरेर देखाइदिन्छौँ। 12 कक्षासम्म पूर्ण रूपले निशुल्क हुन्छ। हाम्रो अनुभवले के बतायो भने सबै विकासको मूल शिक्षा रहेछ। जबसम्म शिक्षामा विकास र सुधार हुँदैन, जबसम्म शिक्षा गरी खाने सर्वसुलभ सबैका लागि हुँदैन, त्यसमा गुणस्तर सुधार हुँदैन, तबसम्म हामीले गर्ने अरू प्रकारका विकासहरूले पूर्णता प्राप्त गर्न सक्दैन रहेछ। त्यसैले हामीले एक नम्बरमा शिक्षालाई जोड दिन्छौँ। हामीले चुनाव जित्ने सबै पालिकाहरूमा 12 कक्षासम्म निशुल्क मात्रै होइन, त्यो विद्यालयको गुणस्तर वृद्धिमा पहिलो प्राथमिकता दिइनेछ। सबै विद्यालयमा कम्प्युटर शिक्षा अनिवार्य हुनेछ। बाल कक्षाहरूको स्तरोन्नति गरिनेछ। सबै बाल शिक्षकहरूलाई न्यूनतम 15,000 तलबको सुनिश्चितता गरिनेछ र आवश्यक शिक्षकहरू पनि थप गरेर लैजाइनेछ। सबै पालिकाहरूमा एउटा स्थायी तालिम केन्द्रको स्थापना गरिनेछ, जहाँ यो पालिका अन्तर्गतका बेरोजगार तथा सिपविहीन युवाहरूलाई वर्षैभरि तालिमको व्यवस्था गरिनेछ। त्यसरी तालिम लिएका सिप सिकेका युवाहरूलाई रोजगारसँग जोड्नको लागि छुट्टै संयन्त्रको निर्माण गरिनेछ। त्यसरी सिप सिकेका कुनै युवाहरू आफै स्वरोजगारमा जान चाह्यो, आफूले सिकेको सिप अनुसारको उद्यम आफ्नै ठाउँमा गर्न खोज्यो भने उसलाई बिना धितोमा कम ब्याज दरमा ऋण उपलब्ध गराउने व्यवस्था पनि मिलाइनेछ। कृषिमा हाम्रो उच्च प्राथमिकता हुनेछ। कृषिमा दिँदै आएको अनुदान कार्यकर्ता पोस्ने काममा होइन, सोझै कृषककोमा पुग्ने व्यवस्था मिलाइन्छ। कृषकले प्रयोग गर्दै आएको सिँचाइको मोटरहरूमा अनुदानको व्यवस्था गरिन्छ। सबै ठाउँमा सिँचाइको प्रबन्ध मिलाइन्छ। सतह सिँचाइ भएको ठाउँमा सतह सिँचाइ, नभए भूमिगत सिँचाइ, नभए लिफ्ट सिँचाइ, तिनै प्रकारको सिँचाइको सुविधाको हामीले विकल्पहरू प्रयोग गर्छौँ। त्यसको लागि कसैले रोएर हिँड्नु पर्दैन, कसैले हाम्रो पार्टीको टिकट पनि काट्नु पर्दैन। सबै किसानलाई हामीले आम रूपमा सहयोग गर्छौँ। किसानले उत्पादन गरेको वस्तुको बजारको बन्दोबस्त पालिकाले मिलाउँछ, भण्डारणको व्यवस्था पालिकाले मिलाउँछ। अब उत्पादन गरेपछि कहाँ बेच्ने, आफूलाई बेच्न मन नलागेको बेला कहाँ थन्काएर राख्ने भन्ने कुराको समस्याको अन्त्य गरिदिन्छौँ। हामी स्वास्थ्यमा उत्तिकै चनाखो छौँ। आजकल गाउँमा कैयौँ ठाउँमा तपाईँहरूले देख्नु भएको छ कि आफ्नो बाउ आमा बिमारी भयो भने अस्पताल गयो भने पैसा तिर्न सकिँदैन भनेर त्यतिकै सुताइराखेको देख्नु भएको छ तपाईँहरूले। कैयौँ मानिसहरू अस्पतालको मुख देख्न नपाएर मर्नुपर्ने अवस्था छ। हामीले चुनाव जित्ने कुनै पनि पालिकामा अस्पतालको मुख देख्न नपाएर कोही मर्यो अरे भन्ने कुरा कसैको कानले सुन्नु नपर्ने अवस्था निर्माण गर्छ। सबै परिवारलाई स्वास्थ्य बिमाको दायराभित्र ल्याउँछौँ र स्थानीय प्राथमिक स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकीहरूको स्तर उन्नति पनि गर्छौँ।
हामीले महिला, बालबालिका, फरक क्षमता भएका नागरिक र ज्येष्ठ नागरिकहरूलाई विशेष सुविधाको व्यवस्था मिलाउँछौँ। ज्येष्ठ नागरिकहरूले प्राप्त गर्दै आएको सेवा सुविधा घर दैलोमै पुग्ने व्यवस्था मिलाउँछौँ मात्र होइन, हाम्रो बाबै आमैलाई महिनाको एकचोटि घरमै गएर स्वास्थ्य परीक्षण गर्ने व्यवस्था पनि मिलाउँछौँ। हामी नयाँ ढङ्गले काम गर्न चाहन्छौँ। त्यति काम गर्नको लागि कुनै छुट्टै बजेट चाहिँदैन। यहाँ अहिले म हिँडेपछि फेरि काङ्ग्रेस एमालेका साथीहरूले भन्न बेर छैन, कहाँबाट त्यसले पैसा ल्याएर गर्छ अरे, उसलाई पनि दिन्छु भनेको छ, उसलाई पनि दिन्छु भनेको छ, यो पनि गर्छु भनेको छ, त्यो पनि गर्छु भनेको छ, कहाँबाट ल्याउँछ अरे? काङ्ग्रेसले नसकेको, एमाले नसकेको त्यो राजेन्द्रले चाहिँ कहाँबाट पैसा ल्याउँछ अरे? यही पैसाले पुग्ने भएको भए त अस्ति गरिहाल्थ्यो नि त, केपी ओलीले नै गरिहाल्थ्यो नि त, देशैभरि एकैचोटि लगाइदिन्थ्यो नि त भन्ने कुरा पनि गर्लान्। अनि फेरि हाम्रो साथीहरू त हो त्यत्रो त्यत्रो पार्टीले सकेन, खै कहीँ गरेको छैनन्, राजेन्द्रले यसै हावा लगाइदियो होला, भरे फ्याट्टै यही अर्जुनधारा मात्रै जित्ला, माथि अर्कैको सरकार हुन्छ, नदिएपछि त यत्राको पुर्याउँछ यसले, लाज हुन्छ है गाउँतिर, यो चाहिँ नभनौँ होला भनेर भन्नु। त्यसरी हाम्रो साथीहरूले आफै पछाडि हट्नु बेर छैन। किनभने कहिलेकाहीँ मेरो निर्वाचन क्षेत्रतिरै मेरो अनुभव विगतमा यो काम यसरी गर्ने, यो काम यसरी गर्ने, यो काम ए ल भयो भनेर म हिँड्थेँ, यसले गफ त लगायो पछि लाज हुन्छ होला हौ मान्छेको अगाडि भनेर हाम्रै मान्छेहरूले मेरो कुरा काट्थ्यो। तर जब बिस्तारै कामहरू पुरा हुँदै गयो, ए यसले सोचेर विचार गरेर भन्ने रहेछ, पुर्याउने रहेछ, कसरी पुर्याउँछु भन्ने कुरा यसले सोचेको हुँदो रहेछ भन्ने बिस्तारै पत्याउँदै गए। र पहिले मलाई त्यहीँ पनि पत्याउँदैन, यहाँ पनि त्यो समस्या हुन सक्छ। तर यो अहिले मैले जे कुराहरू भनेको छु, यो कुराहरू यसै कल्पना गरेर भनेको कुरा होइन। यो अहिले हाम्रा नगरपालिकाहरूमा, गाउँपालिकाहरूमा जति पैसा आइराखेको छ त्यति पैसा मात्रै भ्रष्टाचार नगरिकन, कमिसन नखाइकन राम्रोसँग प्राथमिकता छुट्याएर काम गर्ने हो भने यति मात्रै काम होइन, यो पैसाले योभन्दा धेरै गर्न सकिन्छ, अरू कतै थप बजेट चाहिँदैन। यिनीहरूले कर बढाउँछ, राजेन्द्रले भन्ने डर देखाउँछ होला। हामीले चुनाव जितेको गाउँपालिका नगरपालिकामा 50% सम्म स्थानीय कर घटाएर पनि देखाइदिन्छौँ हामी। यो रेकर्ड गरेर राख्नु, बढाउने होइन घटाएर देखाइदिन्छौँ हामी। त्यसकारण एकचोटि राप्रपालाई हेर्नुहोस्। हामीले धेरै जसो काम त हल्दीबारी र कचन कवलमा गरेर देखाइसकेको छ। त्यहाँ अहिले 12 कक्षासम्म निःशुल्क छ, त्यहाँ सबै विद्यालयमा कम्प्युटर शिक्षा छ। कालो पत्रे सडक कस्तो हुन्छ भनेर हेर्नको लागि त्यहाँको मान्छे कि बिर्तामोड आउनु पर्थ्यो कि बिहार जानु पर्थ्यो। आज कालो पत्रे सडकले नछोएको कुनै वार्ड छैन। त्यहाँ दिदी बहिनीलाई मात्रै सुत्केरी भत्ता होइन, गाई भैँसीलाई सुत्केरी भत्ता दिन्छन् त्यहाँ। राप्रपाले चुनाव जितेको गाउँपालिकाहरूमा मात्रै 12 कक्षासम्म निःशुल्क छ। काङ्ग्रेस एमाले देशैभरि जितेका थिए, उनीहरूले किन एउटा गाउँपालिका नगरपालिकामा हामी पनि 12 कक्षा निःशुल्क गर्छौँ भनेर भन्न सकेनन्? हामीले त पहिलो वर्षदेखि निःशुल्क गरिदिएका छौँ। सिकेर दोस्रो तेस्रो वर्षदेखि चौथो वर्ष, यही पाँचौँ वर्षमा पनि गरेको भए हुन्थ्यो नि त। यिनीहरूसँग कुनै योजना र सपना छैन। किनभने त्यहाँ विद्यालयमा निःशुल्क गर्यो भने त कमिसन खान पाइँदैन, त्यो त तलबमा पठाउनु पर्यो, त्यो तलबमा त खाइदिनु मिलेन। गिटी छर्ने भन्यो भने त कति छर्यो कसले नाप्ने? त्यसैले मैले भन्छु तपाईँहरूलाई, एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हेर्नुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीले कस्तो देश बनाउन खोजेको रहेछ भन्ने कुरा यही तपाईँको नगरपालिका बनाएर देखाइदिन चाहन्छु। ए राप्रपाले बनाउन खोजेको देश यो रहेछ, यस्तो रहेछ भनेर सुशासन कस्तो हुन्छ भन्ने कुरा हामी देखाइदिन चाहन्छौँ। आफ्नै सानो भित्र ठाउँभित्र पनि रोजगार कसरी सिर्जना गर्न सकिन्छ त्यो हामी गरेर देखाउन चाहन्छौँ। हामी एउटा नगरपालिका एउटा गाउँपालिकाले सबैलाई रोजगार दिन सक्छ भनेर त भन्दिनँ, तर अधिक से अधिक रोजगार सिर्जना गर्छौँ। जब हामीले देश पाउँछौँ नि, 30-40 हजार जागिरको लागि हाम्रो कोही भाइ छोराहरूले हामीले प्राप्त गरेको 5 वर्षपछिबाट कोही विदेश जानु पर्दैन। आज हेर्नुहोस् त, कति बाबा आमाहरू आफ्नो भाग्यलाई सार्नुहुन्छ होला। तपाईँहरू छोरा विदेशमा छ, तपाईँ यहाँ साह्रो पर्नुहुन्छ अनि भन्नुहुन्छ होला के कर्म लिएर हामी चाहिँ जन्मेछौँ, मर्ने बेलामा छोराको मुख पनि देख्न नपाइने भयो, पूर्वजन्ममा के पाप गरिएछ भनेर भन्नुहुन्छ होला। बिहे गरेको भोलिपल्ट आफ्नो लोग्ने विदेश बिदा गर्नुपर्ने हाम्रो बहिनी छोरीहरू पनि भन्छन् होला, मै चाहिँ किन यस्तो भएँ, मेरै भाग्य चाहिँ किन यस्तो भयो, मलाई के सराप पर्यो, बिहे गरेको भोलिपल्टबाट लोग्नेसँग छुट्टिएर बस्नुपर्ने भन्ने होला नि त। 5 वर्ष अगाडि मेरो निर्वाचन क्षेत्रका तल्लो गाउँहरूमा जाँदाखेरि त्यहाँका मानिसहरू पनि भन्थे, जब पानी पर्ला पर्ला जस्तो हुन्थ्यो, धेरै राजेन्द्र अब पानी पर्ला जस्तो छ, यहाँ मजाले पानी पर्यो भने भरे एम्बुलेन्स पनि चल्न सक्दैन, कोही दिदी बहिनीलाई सुत्केरी व्यथाले चेप्यो र सर्पले डस्यो भने अस्पतालसम्म पुग्न नपाएर मर्नुपर्ने अवस्था छ। पूर्वजन्ममा के पाप गरिएछ र यो ठाउँमा आएर बसिएछ अरे भनेर मैले भन्थे, पूर्वजन्ममा तपाईँले कुनै पाप गरेर यो ठाउँमा आएर बसेको, यो ठाउँमा जन्मनु परेर यो दुःख पाउनु परेको होइन। गएको चुनावहरूमा तपाईँले ठिक पार्टी र ठिक नेतालाई भोट नदिएको कारण चाहिँ यो दुःख पाएको हो भनेर भन्थे म। आज आफ्नो लोग्नेसँग छुट्टिएर बस्नुपर्ने, आफ्नो छोरासँग छुट्टिएर बस्नुपर्ने र हामीले धान बाली लाउनु पर्ने बेलामा पैसा तिरेर एक बोरा युरियाको मल नपाउनु पर्ने अनि दुःख गरेर उत्पादन गरेपछि उत्पादन गरेको चिज बेच्न नपाउनु पर्ने, बेच्न पाउँदाखेरि भाउ नपाउनु पर्ने जे भोगिराखेका छौँ, त्यो हाम्रो देश खराब भएर, हाम्रो भाग्य खराब भएर होइन, हामीले अघिको चुनावमा ठिक पार्टी र ठिक नेता नचुनेर भएको भन्ने कुरा सबैले बुझ्नुपर्छ। त्यसकारण भोट दिने भन्ने कुरा सामान्य कुरा होइन भनेर मैले जहिले भन्दै आएको छु र आज तपाईँहरूलाई पनि भन्न चाहन्छु, यो छोरी दिने भन्दा पनि ठुलो कुरा हो। छोरी दिँदाखेरि तपाईँले कतिचोटि सोच्नुहुन्छ, हजार चोटि सोचेर मात्रै छोरी दिनुहुन्छ। छोरी दिन लागेको केटाको बारेमा अनेक मान्छे लगाएर तपाईँले बुझ्नुहुन्छ, त्यो केटाको बाउ आमा के के गर्छन्, कस्ता छन्, त्यो केटो कति पढेको छ, आम्दानीको स्रोत के छ, जाँड रक्सी बिडी चुरोट खान्छ कि खाँदैन, अरू कुनै प्रकारको कुलतमा लागेको छ कि छैन, सबै बुझ्नुहुन्छ। त्यति धेरै बुझेर छोरी दिँदा पनि कहिलेकाहीँ छोरी लफङ्गाको हातमा पर्छ। तर तपाईँको छोरी लफङ्गाकै हातमा परेछ भने पनि दुःख पाउँदा तपाईँको त्यही एउटा छोरीले मात्रै पाउँछ। दुईटा छोरी छ भने अर्को छोरीलाई केही फरक पर्दैन। तर तपाईँले दिने एउटा भोट गलत पार्टी र गलत नेतालाई परेछ भने पुरै समाज र पुरै देशले दुःख पाउँछ। हामी युवाहरू बेरोजगार भयौँ भनेर भन्छौँ। हामी गरिबहरू, हाम्रो जीवनमा कहिले परिवर्तन आएन, हामीलाई कहिले नेताहरूले हेरेनन्, हाम्रो दुःख यस्तै रह्यो, कोही नेता पनि काम लाग्दैनन्, सब चोर हुन् भनेर चाहिँ हामी भन्छौँ। तर भोट हाल्ने बेला व्यक्ति नैलाई भोट हाल्छ। युवाहरू अब हुल बस्न थाल्छ। अब चुनाव आएपछि यतातिर सुरु भइसक्यो होला। हामी 20 जना छौँ भन्यो, हामी 25 जना छौँ भन्यो, त्यो भित्रको पनि एउटा ठेकेदार निस्किन्छ, उता निस्किन्छ, कसले मोटरसाइकलमा फुल ट्याङ्की हालिदिन्छ, त्यसलाई भोट दिने भन्छौँ, त्यसकै झन्डा बाँधेर वर र पर कुद्छौँ, साइलेन्सर खोलेर झन् ठुल्ठुलो फ्यार फ्यार पार्दै हिँड्छौँ, अनि हामी बेरोजगार भयौँ भन्छौँ। भोट कसलाई दिन लाग्यो पनि थाहा छैन, त्यो भोट दिएपछि के हुन्छ पनि थाहा छैन, यो भोटले के गर्छ भन्ने कुरातिर पनि हाम्रो ध्यान जाँदैन। अनि जो गरिब छौँ भनेर भन्छौँ तिनीहरू त जो साधारण झोला बोकेर सामान्य हिसाबले जाने उम्मेद्वारको त कुरै सुन्न चाहँदैनौँ। ए now now सबै नेता चोर हो चोर हो भनेर भन्छौँ, होइन? कसैले गर्ने होइन, जसले अहिले दिन्छ त्यसैलाई गरिन्छ, पछि त भेटै हुँदैन। भनेपछि अब त्यो बुझ्ने मान्छे चाहिँ अहिले चुपचाप बसिराखेको छ, अब चुनावको 2 दिन अगाडि भनेर बसिराखेको छ त्यस्तो पार्टीहरू चाहिँ, होइन? अनि 500 दिन्छ कि 1000 दिन्छ कि वा एकै छाकमा एकै ट्वाकमा हो, केमा मिल्छ उनीहरूले हिसाब गर्छ यो।
होइन? यो एक छाके ट्वाके हो कि 500 वाला हो कि 1000 हो, उनीहरू हिसाब गरेर बस्छ। घर घरमा यसो गरेर हिँड्दैन, ठ्याक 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 मिलाएर बस्छ। अनि बटारिँदै बटारिँदै गएर त्यसैको फन्दामा पर्यो, त्यसैलाई भोट दियो, अनि भाग्यलाई सरापेर बस्यो। हेर्नु, युवा साथीहरूलाई म भन्छु, जसले आफूलाई बेरोजगार छु भनेर भनिन्छ, जसले आफूलाई गरिब भनेर भनिन्छ, हामीले अनेक कुरामा दुःख पायौँ भनेर भन्छौँ। हाम्रो बेरोजगारी, हाम्रो गरिबी र हाम्रो दुःखको अन्त्य कुनै भगवान आएर गरिदिँदैन। हाम्रो बेरोजगारी, हाम्रो गरिबी र हाम्रो दुःखको अन्त्य, अविकसितताको अन्त्य कसैले गर्छ भने यो फेरि पनि पार्टीले गर्छ, नेताले नै गर्छ। तर जो पटक पटक असफल भयो, तपाईँले पटक पटक भोट दिनुभयो, त्यसबाट हुँदैन भन्ने कुरा टुङ्गो लागिसक्यो भने तपाईँले त चुनावको बेला त राम्रो मान्छे र राम्रो पार्टी चुन्नु पर्यो नि। तपाईँले जबसम्म राम्रो मान्छे र राम्रो पार्टी चुन्नुहुन्न तबसम्म तपाईँले दुःख पाइराख्नुहुन्छ। तपाईँले फेरि त्यही पेट्रोल पर्खेर बस्नुपर्ने हुन्छ। आज हेर्नुहोस् देशको स्थिति, तपाईँहरूले बुझ्नुपर्छ। यो तपाईँहरूमध्ये धेरैलाई थाहा छ, बिहारमा लालु यादवको शासन भइन्जेलसम्म बिहारका मान्छेहरू ताती लागेर यहाँ काम खोज्न आउँथे, यहाँ माथिसम्म आइपुग्थे। तपाईँहरूलाई थाहा छ कि छैन? बिहारका मानिसहरू चोरीको कामको लागि समेत आउँथे। दक्षिणतिर सधैँ डकैती घटना भएको तपाईँहरू सुन्नुहुन्थ्यो। तर बिहारको जनताले जब थाहा पाए हाम्रो दुःखको कारण त यो लालु यादव रहेछ, यो मराले पो हामीलाई त झुक्याएर राखेको रहेछ भन्ने कुरा थाहा पाएर लालु यादवलाई हराएर नीतिश कुमार भन्ने मान्छेलाई जिताए। आज 15 वर्ष भयो बिहारमा यस्तो सुधार र विकास भयो कि एउटा मान्छे फेर्दाखेरि आज कोही बिहारी यहाँ काम खोज्न आएको तपाईँले देख्नु भएको छ? दक्षिणतिर चोरीको घटना कहीँ सुन्नु भएको छ? कहीँ डकैतीको घटना सुन्नु भएको छ? मान्छे खोज्न सक्नु पर्यो। त्यसो चुनाव आएपछि तपाईँले मान्छे खोज्नु पर्यो। उम्मेद्वारले खोज्ने भन्दा पनि कुन चाहिँ उम्मेद्वार ठिक छ, कुन चाहिँ पार्टी ठिक छ, कुन चाहिँ पार्टीको योजना ठिक छ भन्ने कुरा तपाईँहरूले खोज्नुपर्छ। यो लहे लहेमा दिने चिज होइन। जनता मालिक हो भनेर भन्छ, कहिले मालिक भएको छ जनता? जनता सार्वभौम छ भन्छ, कहिले भएको छ? एक दिन हुन्छ। कहिले हुन्छ? 5 वर्षमा एक दिन, जुन बेला हातमा मतपत्र र अर्को हातमा स्वस्तिक छाप हुन्छ, त्यस बेला यति शक्तिशाली भएको हुनुहुन्छ तपाईँ कि तपाईँले माथि माथि उडिराखेको मान्छेलाई तल धुलोमा पछार्न सक्नुहुन्छ, धुलोमा भएको मान्छेलाई उठाएर माथि पुर्याउन सक्नुहुन्छ। त्यो त्यत्रो शक्ति तपाईँको हातमा आएको बेला त त्यो कसैलाई दिनु, कुनै चिन्हमा दिनु भनेको।